धन्यवाद गर्छु। जगतका महान मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैजनाले सर्वशक्तिमान पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। धन्यवाद गर्छु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैगरी विभिन्न स्थानबाट पिताजीको यसै पवित्र महिमामा उपस्थित रहनुभएका सबैमा परमेश्वर पिताको भरिपूर्ण आशिषको साथमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता, यो महान महिमा, यो सुन्दर समय, यो तपाईँको आत्मिक योग्यता परमात्मा हजुरको इच्छा अनुसार हरेकलाई इस्तेमाल गर्नुभएको छ। यसको लागि नै परमेश्वरलाई एकदमै हृदयबाटै धन्यवाद गर्छु। परमेश्वरको लागि अझै पनि जोरदार तालीले सम्मान गर्नुहोला। अनि ताली बजाउँदाखेरि एकदमै परमेश्वरलाई धन्यवाद गर्दै झुम्म पर्ने तत्त्वलाई भाग भन्दै मन बढाउँदै गर्नुहोला। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। जब ताली बजाउँछौँ त जसरी एउटा माटोको डल्ला हातमा लिएर यसरी पिटेपछि के हुन्छ, धुलो पिठो भएर धुलो धुलो भएर झर्छ। ताली बजाउँछौँ, जीवनका सबै समस्या धुलो पिठो भएर भागेको हुन्छ, झरेको हुन्छ, नष्ट भएको हुन्छ, हटेको हुन्छ। त परमात्मालाई धन्यवाद। परमेश्वरको यो पवित्र महिमा मङ्गलबारको बसाइमा छौँ, धेरै ठुलो भिडमा छौँ। बाहिर पनि टन्न हुनुहुन्छ, भित्र पनि खचाखच हुनुहुन्छ। विभिन्न स्थानबाट पनि आज उपस्थित हुनुभएको छ। त आज लागेको छ लिडर सत्सङ्ग जस्तै लागेको छ। एकदमै उत्साहित गवाई, सबको मुखबाट पर्फेक्ट गवाईहरू, सब पर्फेक्ट हुनुहुन्छ, सब उत्साहित हुनुहुन्छ। सबको मुखबाट प्रत्यक्ष परमात्मा पिता वचन भएर बोल्नु भएको छ। जसरी खाली पेटमा काम गर्न गाह्रो हुन्छ, तर पेट भरी भएर खाना टन्न खाएर काम गर्नुहुन्छ भने बल आउँछ, तागत आउँछ। त्यस्तै त पेट खाली हुन्छ, जब वचनबाट टाढा हुन्छौँ खाली हुन्छ, खाली ठाउँमा जे आएर पनि बस्न सक्छ। जब भरिएको छ, भरिएको ठाउँमा अन्य खराबी चिजहरू आएर बस्न लाग्यो भने उल्टो त्यो बाहिर तर्केर जान्छ, बाहिर पोखिएर जान्छ, बाहिर खसेर जान्छ। परमात्मालाई धन्यवाद। जब पिताजीमा वचन भएर बढ्छौँ, परमेश्वरको वचनै वचनले, गवाई नै गवाईले हृदयलाई भर्छौँ, त जे भर्छौँ मुखबाट पनि त्यही निस्किन्छ। जसरी एउटा भाँडामा हैन, एउटा बोतलमा पानी भर्छौँ, त्योबाट खन्याउँदा पनि पानी नै निस्किन्छ। त्यो बोतलमा दुध भर्छौँ, खन्याउँदाखेरि दुध नै निस्किन्छ। त बोतलमा विष भर्छौँ, खन्याउँदा विष नै निस्किन्छ। त्यो बोतलमा रक्सी भर्छौँ, खन्याउँदा रक्सी नै निस्किन्छ। त यो हृदय रूपी या आत्मा रूपी बोतलमा पिताजीको वचन, पिताजीले गरेका कामहरू, परमेश्वरबाट भएका एकदमै ठुला ठुला चमत्कारका महिमाहरू, गवाईहरू, वचनहरू टिप्दै भर्दै गर्छौँ, परमेश्वरको महिमा भर्छौँ, त हाम्रो मुखबाट पनि के निस्किन्छ? वचनै निस्किन्छ, आशाका कुरा निस्किन्छ, उत्साहितताका कुरा निस्किन्छ, एकदमै विश्वासमा मजबुत पार्नेवाला सामर्थ्यवाला शब्दहरू निस्किन्छ। अहिले 3 घन्टाको समय सुरुवातबाटै ईश्वरकै महिमा मात्रै भरिरहेका छौँ। अब हाम्रो मुखबाट पनि त के निस्कियोस् त? परमेश्वरकै वचन निस्कियोस्, परमेश्वरकै भजन होस्, परमेश्वरकै गवाही होस्, पिताजीले गरेका सामर्थ्य सामर्थ्य कार्य प्रकट होस्। हाम्रो मुखबाट जे बोल्छौँ त्यही नै हुन आउँछ। त हृदयमा जे भर्यौँ, जे राख्यौँ त्यही नै निस्किन्छ।
खराब रुखले खराब फल फलाउँछ, असल रुखले असल फल फलाउँछ। हिजोको दिनमा रुख नै खराब थियो, फल पनि खराब थियो। त आजको दिनमा रुख असल छ, त फल पनि परमेश्वरले असल असल प्रकट गरिरहनु भएको छ। आज मूल सङ्लो छ, धारामा पनि पानी सङ्लो आएको छ। मूलै धमिलो छ भने तपाईले हिराकै टुटी लगाए पनि आखिरी पानी धमिलो नै आउँछ। त मूल सङ्लो छ त 5 रुपियाँको टुटी लगाए पनि कस्तो पानी आउँछ? सङ्लो पानी आउँछ। त्यस्तै परमात्मालाई धन्यवाद, आज मनको मूल, विश्वासको मूल, आशिषको मूल, उन्नतिको मूल, चमत्कारको मूल, उत्साहितताको मूल, गवाईको मूल, शक्तिको मूल परमेश्वर हुनुहुन्छ। हाम्रो मन उहाँसँग जोडिएको छ। परमेश्वरका आशातीत वचनहरूलाई हृदयमा राखेका छौँ। हरेक कुरा सम्भव छ। ईश्वरले हरेक काम गर्न सक्नुहुन्छ। परमेश्वर हरेक काम गर्नलाई सामर्थ्य हुनुहुन्छ। परमेश्वर शक्तिको मूल हुनुहुन्छ। परमेश्वरलाई कुनै झुन्डले बनेर, झुन्ड मिलेर बनाएको परमेश्वर होइन। परमेश्वर सारा विश्वलाई बनाउनेवाला, रच्नेवाला दाता हुनुहुन्छ। त्यसकारण उहाँको लागि सबै कुरा सम्भव छ। तपाईँको घर बिग्रियो, घर बनाइदिने पिताजी हुनुहुन्छ। सम्बन्ध बिग्रियो, सम्बन्ध टुट्यो, त्यसलाई मर्मत गर्नेवाला पिताजी हुनुहुन्छ। धन बिग्रियो, धनको स्रोत बिग्रियो, स्रोत स्वयं परमेश्वर बनिदिनुहुन्छ। तपाईँको शरीर बिग्रियो, त्यसलाई निर्माण गरेर ठिक बनाएर उद्धार गर्ने परमेश्वर सँगै हुनुहुन्छ। साथमै भएको परमेश्वर, सँगमै भएको परमेश्वर, उहाँलाई धन्यवाद गर्यौं। उहाँलाई सबै मनले धन्यवाद गर्यौं। सबै मनले उहाँको काममा विश्वास गर्यौं। पाएको भएकोमा ईश्वरलाई धन्यवाद गर्यौं। पाउन बाँकीपट्टि फोकस गयो, चङ्गाइहाल्नु, त्यो सोचलाई चङ्गाइहाल्नु। पाइसकेकोमा ध्यान गयो, अरू पाउने योग्यताको मन परमेश्वर हजुरले दिइसक्नु भएको छ। मलाई सन्तुष्टिको मन दिनुभएको छ। मन सन्तुष्टि छ, सब कुरा राम्रो छ। मनै सन्तुष्टि छैन भने तपाईँले सुनकै थालमा, सुनकै कचौरामा खाना खाए पनि तपाईँको मन सन्तुष्टि छैन भने तपाईँको लागि त्यो पनि त्यो खाना खाएको जस्तो लाग्दैन, भुस खाएको जस्तो लाग्छ। जब मन सन्तुष्टि छ, तपाईँलाई पातमा खाना खाँदा नि सन्तुष्टि मन हुन्छ, गुन्द्रीमा पनि तपाईँलाई मिठो निन्द्रा लाग्छ। मनमा सन्तुष्टि छैन, लाखौंको बेडमा पनि तपाईँलाई निन्द्रा लाग्ने छैन, बेचैन रहनुहुनेछ। सन्तुष्टि मनकोबाट आउँछ? परमेश्वरबाट आउँछ। सन्तुष्टिको भक्ति कोबाट आउँछ? परमेश्वरबाट आउँछ। असन्तुष्टि मनकोबाट आउँछ? खराबीबाट आउँछ। असन्तुष्टि मनलाई जति दिए जति गरे पनि कहिले पनि जस दिनुहुन्न। त सन्तुष्टि मन छ, सानो काँडो झिकेको घाउ निको भयो भने पनि फुरुक्क हुनु, एकदमै उफ्रिनु, खुसी हुनु, उत्साहित हुनु, अरू जाग्नु, अरू परमेश्वरलाई धन्यवाद गर्नु। परमेश्वर तपाईँले मेरो जीवनमा ठुलो काम गरेर देखाउनु भयो, ठुलो गुण लगाउनु भयो, तपाईँले ठुलो महिमा दिनुभयो। शैतान चाहन्छ नभएकोपट्टि मन लगा, परमेश्वर भन्नुहुन्छ भएको पाएकोमा ध्यान लगा, बाँकी काम आफसे आफ भइहाल्छ, डराउनु पर्दैन। तिमी मन कमजोर नगर, तिमी आफ्नो मनलाई मसँग लगाऊ। हरेक कुराको समय छ, हर कुराको रोप्ने पनि समय, उखेल्ने पनि समय, रोप्ने पनि समय, कटनी गर्ने पनि समय। पृथ्वीमा भएका आकाशमुनि र पृथ्वीमाथि भएका हरेक प्राणीहरूको लागि उचित समय छ सन्तान। समयको अगाडि नै हतार नगर, समय हुनुभन्दा पहिल्यै मन कमजोर नगर। जसरी पेटमा बच्चा रहन्छ, त्यो 5 महिनामा जन्म्यो भने 5 महिनामै तपाईँले जन्मेको देख्न चाहना गर्नुहुन्छ भने तपाईँले सग्लो सन्तानको अनुहार देख्न पाउनुहुन्न। तपाईँले सग्लो सन्तान, स्वस्थ सन्तान देख्न चाहनुहुन्छ भने 9 महिनासम्म कुर्नुहोस्, कुर्नुपर्छ। तब सक्लो सन्तानको अनुहार देख्न पाउनुहुन्छ। त्यस्तै जब हतारिनुहुन्छ झन् ढिला हुन्छ, जब ढुक्कले छोड्नुहुन्छ तब बन्न असम्भव भएको काम पनि ईश्वरले सम्भव गरेर प्रकट गरेर देखाउनुहुन्छ। यो पाउने तरिका, छिटो हुने तरिका चाहिँ जब आनन्द गर्नुहुन्छ, ढुक्क मन गर्नुहुन्छ, काम छिटो भयो। जब मन हलचल गरिरहनुहुन्छ, चुलबुल गरिरहनुहुन्छ, त्यो हुनेवाला काम पनि बिग्रेर गयो। जब मन विश्वास ईश्वरमा लगाउनुहुन्छ, सारा मनले भरोसा गर्नुहुन्छ पिताजीमा, बलियो मन गर्नुहुन्छ, अनि सबै कुराको समय छ। परमेश्वर तपाईँको समय अनुसार मेरो जीवनमा तपाईँले के के राख्नु भएको छ, मेरो जीवनको लागि तपाईँले के के सोच्नु भएको छ, मेरो अगाडि तपाईँले दिइरहनु भएको छ, आजको लागि के छ। जसरी हामी एक दिनमा 10 वर्षको खाना खान त सक्दैनौँ, एक दिनमा एक दिनको खाना खान सक्छौँ। त्यस्तै त एक दिनमा 10 दिन मतलब 10 वर्षको काम एकै दिनमा नै, आजको लागि जे हुन जरुरत छ त्यो जरुरतको काम त 1000% पिताजीले गरिसक्नु भएको छ, गरिरहनु भएको छ। आजको लागि के के हुनु आवश्यक छ, हुनुपर्ने कामहरू परमेश्वरबाट भइरहेको छ। हुन नपर्ने तपाईँको जीवनमा काम भएको छैन भने जान्नुहोस्, हुन पर्ने थिएन, हुँदा राम्रो हुने थिएन, भएन। हुँदा राम्रो हुने कुरा त कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। 1000% पिताले काम गरिसक्नुभयो। हाम्रो फाइदाको काम, हाम्रो उन्नतिको काम, हामी बढ्नेवाला काम त 1000% पिताले प्रकट गरेर दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो। परमेश्वरलाई धन्यवाद। जसरी अब्राहमलाई पनि वचनको प्रतिज्ञा पहिल्यै आएको थियो, घरबाट खाली हात निस्किनु भयो, परमेश्वरले पहिले सम्पन्नशाली बनाउनु भयो, सम्पत्तिले ओतप्रोत बनाउनु भयो, सम्पत्ति दिनुभयो। अब सन्तानको खाँचो छ। खाँचो कसले बुझ्नुभयो त? परमेश्वरले। सम्पत्तिको खाँचो हुँदा पनि परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहमले भन्नुभयो, हजुर ईश्वर, म हजुरसँगै छु, हजुरको वचनको चाहमा छु, हजुरको निर्देशन अनुसार चल्नलाई मन तयार पारेको छु, म तयार छु। परमेश्वरले भन्नुभयो, घरबाट निस्केर मैले जुन देशमा जाऊ भन्छु त्यो ठाउँमा जाऊ। त जाऊ भनेपछि उहाँले कहाँ जाने, के खाने यो गनगन गर्नु भएन। जाऊ भन्नुभयो, निस्किहाल्नुभयो। घरबाट हिँड्दा खाली हात निस्किनु भयो। तब बाटो लाग्दै जाँदा ईश्वरले फेरि वचन दिनुभयो, तिमीले जहाँ जहाँ टेक्छौ, जति देख्छौ, सबै त्यो जग्गा जमिन धन सम्पत्ति सबै तिम्रै नाममा, तिम्रै हिस्सामा मैले दिइसकेको छु। अब्राहमलाई परमेश्वरले सम्पत्तिको प्रतिज्ञा दिनुभयो। त्यो प्रतिज्ञा गर्नुहुने परमेश्वरलाई अब्राहमले विश्वासको योग्य मान्नुभयो। कोही छली व्यक्तिले बोलेको कुरा होइन, ढाँट छल गर्ने मानिसले दिएको प्रतिज्ञा होइन, यो सर्वशक्तिमान पिताजीले बोलेको वचन 1000% पुरा भइसक्यो भनेर प्रतिज्ञा गर्ने परमेश्वरलाई अब्राहमले विश्वासको योग्य मान्नुभयो। परमेश्वरको आत्मा भएर चल्नुभयो। तब कसरी होला र, टेक्दैमा त कसरी होला र, पहिला टेकेको थिए भएन। पहिला पनि अब्राहमले जमिनमा त टेक्नु भएको थियो, तर त्यति बेला भएको थिएन। जब ईश्वरको वचन आएर टेक्नुभयो तब काम भयो, तब महिमा प्रकट भयो। तब ईश्वरले जस्तो बोल्नुभयो त्यस्तै काम प्रकट हुन सुरु गर्यो। पहिला पनि जमिनमा टेकेर त हिँड्नु भएको थियो, तर हिँड्दैमा जमिन आफ्नो भएको थिएन। जब पिताजीको वचनको प्रतिज्ञा अब्राहमको साथमा आयो, तब प्रतिज्ञा गर्ने परमेश्वरलाई उहाँले विश्वासको योग्य मान्नुभयो, त्यो वचनलाई ग्रहण गर्न योग्य मान्नुभयो, ईश्वरलाई धन्यवाद गर्नुभयो, मन बढाउनु भयो, कृतज्ञताको साथमा ईश्वरलाई धन्यवाद गर्नुभयो। जहाँ टेक्नुभयो ती टेकेका जग्गा र देखेका ठाउँहरू सबै परमेश्वरले अब्राहमको हिस्सामा, अब्राहमको भागमा कसले दिनुभयो? परमेश्वरले दिनुभयो। किनकि वचनको प्रतिज्ञा आयो, साथमा काम पनि परमेश्वरले प्रकट गर्नुभयो। किनकि ईश्वरको वचनको प्रतिज्ञालाई विश्वास गर्नु आवश्यक छ। त्यो विश्वासको प्रतिज्ञाको वचन त आएको थियो, तर यदि अब्राहमले विश्वासको साथ त्यसलाई हृदयमा वास गर्न दिनुहुन्थेन भने काम हुने थिएन। अब्राहमले विश्वासको साथमा वचनलाई लिनुभयो, प्रतिज्ञा अनुसार बढ्दै जानुभयो, वचन अनुसार चल्दै जानुभयो। पहिला टेक्दा भएको थिएन, वचन आएर जग्गा जमिन टेक्दा हेर्दा देख्दा सबै उहाँको हिस्सामा कसले दिनुभयो त? परमेश्वरले दिनुभयो, पिताजीले दिनुभयो। सिमोन पत्रुसलाई हेर्नुहोस्, जब सिमोन पत्रुस रातभरि, उहाँ त मछुवा हुनुहुन्छ, सिमोन पत्रुस माछा मार्ने, उहाँको बाउ बाजेबाटै माछा मार्ने पेसा उहाँहरूको। त जब रातभरि माछा मार्नुभयो, एउटै माछा जालमा परेन, रातभरिको मेहनत यत्तिकै खेर गए। जब गुरु आएर वचन दिनुभयो, सिमोन त्यो जाललाई के गर, गहिराईमा जाल हान भन्नुभयो। त गुरुलाई भन्दा बढी तरिका त उहाँलाई थाहा थियो, माछा कसरी मार्नुपर्छ गुरुलाई भन्दा बढी कसलाई थाहा छ? सिमोनलाई थाहा छ। तर त वचन आयो कसको द्वारा? परमेश्वरद्वारा। गुरुको मुख भएर कसको वचन आयो त? परमेश्वरको वचन आयो। तब गुरुले भन्नुभयो, सिमोन पत्रुस गहिरो गरेर के गर, जाल हान, वचन दिनुभयो। सिमोनले गहिरो गरेर जाल हान्नुभयो, पहिला पनि हानेको, तर एउटै माछा परेन। वचनको प्रतिज्ञा आयो, परमेश्वरद्वारा डाइरेक्ट वचन आयो सिमोनको साथमा, पत्रुसको साथमा। तब गहिरो गरेर जाल हान्नुभयो। उहाँले पहिला पनि हानेको, मैले रातभरि दुःख गरेँ एउटै परेन, यसरी हालेर त के होला, यसरी हानेर त के होला, यो मन गर्नु भएन। वचन भनेको सच हो, सत्य हो। यो सत्य वचनमा तथ्य लुकेको हुन्छ, काम लुकेको हुन्छ। उहाँले के गर्नुभयो? त्यो वचनलाई पकड्नुभयो। तपाईँभन्दा त म जान्ने हो यो पनि भन्नु भएन। मेरो त बाउबाजेबाट गरिआएको काम हो, म जान्ने छु, म विज्ञ छु, यो पनि भन्नु भएन। उहाँको मुखबाट वचन आयो, गहिरो गरेर जाल हान। तब सिमोन पत्रुसले के गर्नुभयो? त्यो वचनलाई टिप्नुभयो, गहिरो गरेर जाल हान्नुभयो। तब त्यो जालै फाट्ला जस्तो तरिकाले पुरा माछा भरि भरौ कसले दिनुभयो? परमेश्वरले दिनुभयो। त्यो काममा आशिष कसले दिनुभयो? पिताजीले दिनुभयो। वचन नखाइकन रातभरि काम गर्दा खाली हुनुभयो, वचन खाएर काम गर्नुभयो, उति बेलै त्यही जालै फाट्ला जस्तो भएर अर्को जाल पनि भरिएर अरूलाई पनि बाँडेर अनि त्यो बेचेर रातारात धनी हुने योग्य कसले गराउनु भयो? सिमोन पत्रुसलाई परमेश्वरले गराउनु भयो, पिताजीले गराउनु भयो। वचनमा यस्तो सामर्थ्य छ नि, जसको मन आत्मिक छ, आत्मिकतामा ढल्किएको छ, यो वचन पकड्नुहुन्छ, वचन ट्याक ट्याक सेट हुन्छ, तब ईश्वरको काम ट्वाक ट्वाक आँखा अगाडि प्रकट भइहाल्छ। किनकि सिमोन पत्रुसले कसको वचनको सहायता लिनुभयो त? पिताजीको वचनको सहायता लिनुभयो। पहिला जाल हान्दा रातभरि मेहनत गयो, सुत्न पाउनु भएन, काम बनेन। वचन खाएर काम गर्नुभयो, काम ट्वाक ट्वाक बनिहाल्यो। आज हामी वचन खाएका छौँ, बिजनेस छ, व्यापार छ, खेती किसान छ, वैदेशिक रोजगारमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, जहाँ रहेर पनि सुन्नु भएको छ, काम पाउनु भएको थिएन, सोचे जस्तो राम्रो काम भएको थिएन। वचन खाएर जानुहोस्, 1000% सोचेको भन्दा पनि उत्तम काम परमेश्वरले दिइसक्नुभयो, पिताजीले काम गरिसक्नुभयो।
वचन खाएर अब जानुस्, व्यापार गर्नुहोस्। दिनभरि मेहनत गरेर नभएको व्यापार 3 घण्टा वचन खाएर जानुभयो, व्यापार मालामाल परमेश्वरले बनाइसक्नुभयो। सम्हाली नसक्नु आज उद्धारको लागि शरीर स्वस्थ हुनलाई यति मेहनत गर्नुभएको थियो, भएकै थिएन। कति बुद्धिमान, संसारको बुद्धिमान बुद्धिजीवीहरूको निर्णय लिनुभएको थियो, सल्लाह लिनुभएको थियो, भएको थिएन। त्यहाँभन्दा पनि बुद्धिमानको पनि महान बुद्धिमान सृष्टिको स्रोत परमेश्वरको बुद्धिलाई प्रयोग गर्नुभयो। परमेश्वरले भन्नुभयो, जाऊ तिमी निको भइसक्यौ। पिताजीले वचन दिनुभयो, निको भएर जाने योग्य पनि परमेश्वरले बनाइसक्नुभयो। कति बेला होला, कसरी होला, यो तपाईँको काम होइन। वचन आयो पक्र्नु, यसको काम आफसे आफ ईश्वरले गरिसक्नुभयो। खाना खाएपछि त्यो खानाले हाम्रो शरीरभित्र गएपछि आफसे आफ काम हुन्छ। त्यस्तै यो स्वर्गको खाना खायौँ, अब जानुस् आफसे आफ ईश्वरले कहाँ कसरी काम गर्नुपर्ने 1000% गरेर दिइसक्नुभयो। के हुन पर्ने छ, के काम आँट्नु भएको छ, परमेश्वरलाई धन्यवाद गर्नुहोस्। 1000% पिताजीले काम गरिसक्नुभयो। किनकि अब्राहमले पनि के गर्नुभयो, प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ। यो कुरालाई उहाँले के गर्नुभयो, विश्वास गर्नुभयो। तब उहाँको लागि परमेश्वरको महिमा धार्मिकता गनियो, ईश्वरमा धार्मिकता छ भनेर एक एक सबै गवाही परमेश्वरले तयार पार्नुभयो। सम्पत्तिको लागि पनि ईश्वर आफैले अब्राहमलाई गाइड गर्नुभयो, निर्देशन दिनुभयो। अब सन्तान छैन, आवश्यकता ईश्वर आफै बुझ्नुभयो। अब्राहम, हजुर ईश्वर, अब तिम्रो सन्तानको लागि माग। त अब्राहमले के गर्नुभयो, परमेश्वरको वचन आयो। 99 वर्षको उमेरमा वचन आयो कि अर्को वर्ष आउँदा स्वर्गदूत पठाउनु भयो परमेश्वरले। तब स्वर्गदूतद्वारा परमेश्वरले भन्नुभयो, एउटा पालमा बसेको अवस्थामा सारा, अब्राहम उनको पत्नी साराको साथमा बसेको समयमा अर्को साल आउँदा तिम्रो सन्तान हुनेछ भन्दा सारा मुसुक्क हाँसिन्। तब स्वर्गदूतले भन्न सुरु गर्नुभयो कि तिमी सधैँभरि हाँसेकै हुनेछौ। हाँस्नेलाई हाँसिरहने बनाउँछु, रुनेलाई रोइरहने बनाउँछ कसले? खराबीले। हाँस्नेलाई हाँसिरहने बनाउनुहुन्छ कसले? परमेश्वरले। रुने कारणै हुँदैन ईश्वरमा, हाँस्ने कारण मात्रै बनिदिनुहुन्छ हाम्रो पिता परमेश्वर। किनकि ईश्वरमा सम्भव छ। हाम्रो दृष्टिले नभएको काम परमेश्वरले एकैचोटि यो विश्वलाई पुरा आफ्नो शक्तिको वचनले सम्हाल्नु भएको छ। उस परमेश्वरको तागतिलो वचन पायौँ नि, अब 1000% काम परमेश्वरले गरिसक्नुभयो। धन्यवाद पिता भइसक्यो। परमेश्वरलाई धन्यवाद गरिदिनु। गरे अनुसारको काम परमेश्वरले 1000% गरेर दिइसक्नुभयो। तब अर्को साल 100 वर्षको उमेरमा संसारको लागि त असम्भव हो, बेला वयसमा उमेरमा भएन। किन भएन भन्दा मानिसको सोचले हुँदैन, हुन्छ त कसको सोचबाट हुन्छ? ईश्वरको सोचबाट। आखिर हुने को द्वारा रहेछ? ईश्वरबाट रहेछ भन्ने प्रमाण पाउनको लागि उमेरमा भएन, बलमा भएन, तागतमा भएन। जब तागत सिद्धियो, उमेर गयो, जब साराको रजस्वला पनि बन्द भयो, तब त्यो समयमा त मान्छेको लागि असम्भव छ। अब त्यति बेला हुँदा चाहिँ डाइरेक्ट कसको द्वारा भएको विश्वास हुन्छ त? ईश्वरद्वारा भएको विश्वास हुन्छ। तपाईँको जीवनमा संसारको मानिस, संसारको विभिन्न उपासना, विभिन्न चिजबाट भएन, अब चिन्ता नगर्नु। अब हुन्छ त कसको द्वारा हुन्छ? 1000% परमेश्वरको द्वारा, पिताजीको द्वारा। अब ईश्वरको बुद्धिलाई प्रयोग गर्नु। त अब्राहमले के गर्नुभयो? विश्वास गर्नुभयो। अर्को सालमा नभन्दै पिताजीले के गर्नुभयो? सन्तानको सुख प्राप्त गर्ने योग्य कसले गराउनु भयो? परमेश्वरले गराउनु भयो।
महिमा गरेको त 25 वर्ष भएको थियो। अब्राहमले महिमा गरेको 25 वर्ष भएको थियो। सबै प्रतिज्ञा पुरा भएको थियो, एउटा बाँकी थियो। बाँकीमा गनगन गर्नु भएन। यो उचित समयमा ईश्वरले दिएरै छोड्नुहुन्छ, उहाँको वचन त पुरा नभई छोड्दै छोड्दैन। यो विश्वास कोसँग थियो? अब्राहमसँग थियो। तब आखिर ईश्वरले बोलेको काम पुरा गरेर छोड्नु भएन त। मान्छेले त बोलिसकेको कुरा, मर्दा बोलेको कुरा नगरेर हुन्न भन्नुहुन्छ कतिपय कुराहरू भने, सृष्टिको स्रोत मालिकले बोलेको कुरा नि हुन्न त 1000% परमेश्वरले काम गरिसक्नुभयो। धन्यवाद पिता, हजुरको महानता, हजुरको महिमा प्रकट भइसक्यो, हजुरले डाइरेक्ट काम गरिसक्नुभयो। मेरो लागि जो हुन आवश्यक छ, जो हुँदा राम्रो छ त्यो त भइसक्यो, जो हुन राम्रो छैन बल नगर्नु, नराम्रो कुरा तपाईँको अगाडि पिताले हुनै दिनुहुन्न। त्यो वरिपरि आयो भने पनि त्यसलाई तर्काउनेवाला को हुनुहुन्छ? परमेश्वर। वरिपरि स्वर्गदूत सँगै परमेश्वर, साथमै परमेश्वर। कसले छुन सक्छ? कसले बिगार्न सक्छ? कोही मानिसले इन्कार गर्नुभयो, तिरस्कार गर्नुभयो, अपमान गर्नुभयो, धर्मका ट्याग लगाउनुभयो, यस्ता त्यस्ता भन्नुभयो, त्यो त उहाँहरू आफू गिरेको भएर तपाईँहरूलाई त्यस्तो नजरले हेर्नुभयो। तपाईँहरू बहुमूल्य हुनुहुन्छ भन्ने उहाँहरूको हृदयमा छ। तपाईँहरूले पाएको खुसी आनन्द देख्न नसकेर त्यो भित्रको खराबी तत्त्व बोलेको हो। त्यो चिजलाई मनमा नलिनु, ईश्वरले बोलेको कुरालाई मात्र के गर्नु? मनमा राख्नु। आफ्नो मनलाई डस्टबिन बनाउनुहुन्छ। संसारका दूषित कुराहरू आउँछ, मनलाई स्वर्गको दराज बनाउनुहुन्छ। राम्रा राम्रा पिताका अनमोल अनमोल वचनहरू तपाईँको हृदयमा परमेश्वरले सञ्चय गरेर राख्नुहुन्छ। राम्रा राम्रा चिज राख्नेवाला स्वर्गको यात्रु, स्वर्गको यात्रामा छौँ। राम्रो चिज देखेर, राम्रो कुरालाई पक्रेर राम्रो मार्गमा चल्नेवाला परमेश्वरका निष्कोट सन्तान हौ। त्यसैले भन्नुभएको छ, तिमी पवित्र अनि निर्दोष अनि निष्खोट हौ भनेर संसारको उत्पत्तिभन्दा पनि पहिले मैले तिमीलाई चुनिसकेको थिएँ सन्तान। संसार बनाउनुभन्दा पनि पहिले मैले तिमीलाई चिनिसकेको, मैले जानिसकेको। तिमी त्यस्तो अनमोल वरदान हौ मेरो, तिमी त्यस्तो सम्पत्ति हौ मेरो। जसरी हाम्रो सम्पत्ति हामीले के गर्छौँ? जगेर्ना गर्छौँ। सुन चाँदी हिरा मोती पैसाहरू जहाँ पाए त्यहाँ हामी फ्यालेर हिँड्छौँ र हामी के गर्छौँ? चोर्छन् कि लुट्छन् कि भनेर हामी के गर्छौँ? संरक्षण गर्छौँ। त्यस्तै हामी ईश्वरका सन्तान, हामी ईश्वरका बहुमूल्य सम्पत्ति हौँ। हाम्रो जगेर्ना कसले गर्नुहुन्छ? परमेश्वरले। मेरो सन्तानको खुसी चोर्छ कि, मेरो सन्तानको आनन्द चोर्ने हो कि, मेरो सन्तानलाई कसैले सताउँदैछ कि? परमेश्वरले करोडौँ करोडौँ अरबौँ अरबौँ स्वर्गदूतहरू परिचालन गर्नुभएको छ। एक एक रौँ पनि गन्ती गर्नुभएको छ। ईश्वरको इच्छा बिना परमेश्वरले एक एक रौँ पनि हल्लिन दिनुहुन्न। तपाईँलाई त्यसरी प्रोटेक्सन गरेर, त्यसरी सुरक्षित गरेर परमेश्वरले राख्नुभएको छ। एउटा कटुसलाई हेर्नुहोस् त, त्यो कटुसको बाहिरपट्टि कस्तो काँडै काँडा हुन्छ, अनि फुटाउँछौँ, खोल्छौँ, भित्रपट्टि पनि काठले छोपेर राखेको हुन्छ, अनि त्यहाँ भित्र सुरक्षित कस्तो पोटिलो दाना, सेतो दाना हुन्छ। त्यो एउटा कटुसलाई कसरी संरक्षण गरेर राख्नु भएको छ हेर्नुहोस् त, पिताजीले कसरी संरक्षण गर्न जान्नु भएको छ हेर्नुहोस् त। त्यसलाई कस्तो प्रोटेक्ट गर्नु भएको छ पिताले, कस्तो संरक्षण गर्नु भएको छ। एउटा फललाई त्यत्रो संरक्षण गर्नु भएको छ भने उहाँको स्वयं जीवित मन्दिरलाई उहाँले सुरक्षा दिनुभएको छैन र? किन खाली मन गर्नुहुन्छ? किन चिन्ता गर्नुहुन्छ? किन चिन्ता गरेर आफ्नो आयु घटाउनुहुन्छ? किन चिन्ता गरेर मन खराब गर्नुहुन्छ? के को लागि चिन्ता गर्नुहुन्छ? हिजोको दिन गइसक्यो, त्यो फर्काउन सकिँदैन। भोलि कस्तो आउँछ थाहै छैन। आज जो प्राप्त छ त्यो पर्याप्त छ। अब चिन्ता के को लागि भन्नुहोस् त? अब मन खराब के को लागि भन्नुहोस् त? भोलिको फिक्री गर्ने परमेश्वर भोलि पनि हुनुहुन्छ।
आज जो परमेश्वर साथमै हुनुहुन्छ, आजको दिन सुन्दर बनाउनु भएको छ। बाँकी आउने यात्रामा आउने उतार चढावसँग ईश्वर आफै लड्नु भएको छ। तपाईँ लड्नु पर्दैन, तपाईँले मात्रै धन्यवाद गरिदिनु, मात्रै म सुरक्षित छु भनेर सन्तुष्टिको भक्ति गर्नु, सन्तुष्टि सहित ईश्वरलाई धन्यवाद चढाउनु। 1000% स्वर्गका कामहरू पिताजीले आँखाले देख्ने गरेर प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता, तपाईँको महानता, तपाईँको महिमा, तपाईँको सत्यता यो जीवनको लागि प्रकट भइसक्यो। बोल्नु जब बोल्नुहुन्छ तब बोल्ने शब्द पनि पिता आफै दिनुहुन्छ, रोप्ने बिउ पनि आफै दिनुहुन्छ, खाने भोजन पनि आफै दिलाउनुहुन्छ। केही कुराको फिक्री गर्नु पर्दैन, मात्रै मन बनाउनु। तपाईँले स्कुटर चलाउने हुनुहुन्छ, गाडी चलाउने हुनुहुन्छ, त तपाईँले रोडमा कति व्यस्त गाडीहरू चलेको देख्नुहुन्छ, हेरेर बस्नुभयो भने तपाईँ त्यो यात्रा गर्न सक्नुहुन्न। तर जब यात्रामा सुरु गर्नुहुन्छ नि, गाडी, बाइक या स्कुटर स्टार्ट गरेर आफ्नो लाइनमा हिँड्न सुरु गर्नुहुन्छ नि, तब अटोमेटिक बाटो बन्दै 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 जान्छ। हेरिरहनुभयो भने तपाईँ अल्मल्लीको अल्मल्ली हुनुहुन्छ। जब तपाईँ सुरु गर्नुहुन्छ, यात्रा तय गर्नुहुन्छ, तब बाटो अटोमेटिक फेला पर्दै जान्छ, बाटो बन्दै जान्छ। त्यस्तै त ईश्वरको वचनलाई पनि जब प्र्याक्टिकल गर्न सुरु गर्नुहुन्छ, प्र्याक्टिकलको अर्थ सोच्नु अनि मुखबाट बोल्नुलाई के भनिन्छ? प्र्याक्टिकल भनिन्छ। प्र्याक्टिकल भनेको अन्य चिज नै, जे चाहिएको छ त्यो पाएको बोल्नुहुन्छ, जे चाहिएको छ त्यो पाइसकेको भिजुअल अगाडि देख्न सुरु गर्नुहुन्छ, त 1000% पिताले काम गरिसक्नुभयो। त धन्यवाद गर्छु परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय त कमै छ, वचन त धेरै गर्न मन हुन्छ, तर पनि एउटै वचनले त यत्रो विश्व बन्यो भने वचन कति खाइसक्यौँ, कतिवटा विश्व बन्ने वचन पाइसक्यौँ। अब त प्र्याक्टिकल गर्नु चाहिँ जरुरत छ। धेरै खानभन्दा प्र्याक्टिकल धेरै गर्नु असाध्यै राम्रो। कतिपय हामी देख्ने गर्छौँ त्यो टिकटकमा उता पनि जोडिया छ, उता पनि जोडिया छ, उता पनि जोडिया छ, उता पनि जोडिया छ, जताततै जोडिएको छ, अनि त्यो झन् कन्फ्युज भएको हुन्छ। तर एउटै परमेश्वरको वचनमा, परमेश्वरमा जोडिएर बरु त्यो टाइम आनन्द ईश्वरमा अन्य भाषा गर्नुहुन्छ। जो पाएको वचनलाई धेरै प्र्याक्टिकल गर्नुहुन्छ, उहाँले चाहिँ प्रमाणहरू ईश्वरद्वारा पाउनुहुन्छ। धेरै सुन्न लाग्नुहुन्छ, धेरै ज्ञान आर्जन गर्छु, बुझिसक्छु भनेर लाग्नुहुन्छ नि, त्यो ढुङ्गेनी जमिनमा परेको बिरुवा जस्तो हुन्छ, बिउ जस्तो हुन्छ। ह्वात्त त्यो बढ्न त बढिहाल्यो, तर घाम चर्किन्छ, हावा हुरी आउँछ, तब त्यो के भयो, ओइलाएर गयो, त्यस्तो हुन्छ। जब तपाईँले कमलो जमिनमा, असल जमिनमा रोपेको बिउ के हुन्छ, जड पकडछ, उसले के गर्छ, जराहरू आनन्दले फैलाउँछ। तपाईँहरू असल जमिनमा परेको बिउ भन्नुहोस्। धेरै धेरै सोसल मिडियामा यता उता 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 त्यो धेरै सुनेर पनि हुनेवाला केही छैन, तर धेरै बुझेर धेरै प्र्याक्टिकल गरेर चाहिँ धेरै प्रतिफल पाउनेवाला हुनुहुन्छ। उता नि जोडिया छ, उता नि जोडिया छ, उता नि जोडिया छ, अनि त्यस पछाडि एउटाले एउटा भन्छ, अर्कोले अर्को भन्छ, अर्कोले अर्को भन्छ, झन् कन्फ्युज हुन्छ। जहाँ कन्फ्युज हुन्छ त्यहाँ ईश्वरको काम हुँदैन, जहाँ कन्फिडेन्ट हुन्छ त्यहाँ 1000% पिताको काम भइसकेको हुन्छ। जसरी अब्राहमले एउटै ईश्वरको सुन्नुभयो, दुनियाँको सुन्नु भएन, तब परमेश्वरले गरेका सबै प्रतिज्ञा उहाँको जीवनमा लागू भएरै छोड्यो। त्यस्तै त हामी धेरैको सुन्छौँ, काम प्रकट हुँदैन, कन्फ्युज हुन्छ। एउटै पिताजीको सुन्छौँ, एउटै बाटो, एउटै गुरु, एउटै पिता, त उहाँको वचन भएर चल्छौँ। यत्रो महिमामा जुटेपछि त काफी भइहाल्यो नि। परमेश्वरलाई धन्यवाद। बुझ्नुभयो नि, एउटा लिए अर्को इच्छा हुन्छ, अर्को लिए अर्को इच्छा हुन्छ। मान्छेको इच्छा कहिल्यै पुरा हुँदैन। एउटा सन्चो भयो अर्को भइदियो, अर्को भयो अर्को भइदियो, अर्को भयो अर्को भइदियो। मान्छेको चाहना इच्छा कहिल्यै पुरा हुँदैन।
त्यो कारण यो चाहना इच्छाको पछि नलाग्नु, मात्र ईश्वरको पछि लाग्नु। तब सबै चाहिने आवश्यक कुराहरू पिताले प्रकट गरिसक्नुभयो। त्यसैले उता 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 भयो भने मन छिरो लिन्छ झन्। बरु जो पाउनु भएको छ टक्क लिनु, ईश्वरलाई धन्यवाद गर्नु, आनन्द गर्नु, अन्य भाषा गर्नु, आशाको अङ्गीकारलाई दोधार नगरिकन दरिलोसँग थामेर राख्नु, प्रतिज्ञा गर्ने परमेश्वर विश्वासको योग्य हुनुहुन्छ। उहाँले काम पुरा गरिसक्नुभयो। सुरु सुरुमा हेर्नुहोस् त, हाम्रो समयमा न युट्युब थियो, न फेसबुकको टाइम थियो त्यो समयमा, न यस्तो रेकर्ड गर्न पाउने, भिडियो गर्न पाउने, अडियो गर्न पाउने फोन थियो। हामी सबै मनमा जडदेखि पकडथ्यौँ। त आज कत्रो कत्रो काम भएको छ। यो यताउता खालि चारिरहेको डुलिरहेको हुन्थ्यो भने यत्रो महिमा पक्कै पनि हुने थिएन। बुझ्नुभयो? त्यसैले ईश्वरमै लाग्नु, आनन्द गर्नु। लिनेको लागि काफी छ, नलिनेको लागि जति घोटाएर पिलाएर पनि हुनेवाला केही पनि छैन। लिनुको लागि काफी छ, छर्लङ्ग छ, सब कुरा जो प्राप्त छ त्यो पर्याप्त छ भन्दै धन्यवाद गर्छु पिताजी, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा समय भएको छ अन्य भाषाको। अन्य भाषाको लागि सबैजनाले शिर उच्च गर्नुहोस्, मन ठुलो गर्नुहोस्, मन आनन्द गर्नुहोस्, बलियो मन गर्नुहोस् अनि परमेश्वरमा माग्नुहोस्। त ग्रहण गरेपछि त त्यो कनेक्सन मिलिहाल्यो, परमेश्वरले दिइसक्नुभयो। अब पाएको कुरामा कृतज्ञ गर्दै धन्यवाद गर्दै जस्तो आउँछ त्यस्तै बोल्नु, ईश्वरले काम गरिसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाउँमा। सबैजनाले शिर उच्च पार्नुहोस्, मन ठुलो गर्नुहोस्, जस्तो आउँछ त्यस्तै भाषा उच्चारणमा पितासँग प्रत्यक्ष रूपमा कुराकानी गर्नुहोस्। धन्यवाद परमेश्वर पिता, म हजुरसँग अन्य भाषाद्वारा प्रत्यक्ष कुराकानी गरिरहेको छु। हे पिता, यसै अन्य भाषाका शब्दहरू उच्चारण पनि प्रष्टसँग हजुर आफै भएर दिइरहनु भएको छ। हे पिता, यसै अन्य भाषाद्वारा कहाँ कहाँ कुन कुन क्षेत्रमा के के फाइदा छ, हजुर आफैले ती फाइदाका कामहरू आँखाले देख्ने गरेर प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, येशू मसीहको नाउँमा महिमा प्रकट भइसक्यो। आमेन। हजुरलाई परमेश्वरको महिमा यस समय यहाँहरूबाट ओझल पर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।